नमस्कार दर्शकवृन्द, अध्यात्म दर्शन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज मेरो साथमा हुनुहुन्छ कलाकार मङ्गलप्रसाद गन्धर्वजी। ए नेपाल हो स्वर्गको टुकुरा, डाँफे मुनाल बास्दछन् कुखुरा। गोधुलीमा जब चढ्छ सगरमा लाली, मन्दा मुस्कान चढिकन हाँस्छ मेची काली। एकान्तमा मादी नदी सुसेलीले बोल्छ, दमौलीमा सेती नदी मनको ढोका खोल्छ। सीता अनि सावित्री सती हिमालकी छोरी हुन् पार्वती। चुदिरमका पखेरोमा भानु उदाएका, लमजुङ रमका शिरोमणि थिए नि आएका। आदि कवि भानु बने नेपालीका मनमा, कवि शिरोमणि बसे आज जन जन्मा। नेपाल आमा नरोउन् धरधरी, हाँसी खेलुन् कोपिला मञ्जरी। हिमाल चुली मुस्कुराउँछ रातो घुम्टो खोली, पहराले लजाएर भन्छ भोलि भोलि। छहरामा इन्द्रेणीको सप्तरङ्गी पर्दा, जुनले आकाश भुलिदिन्छ धरतीमा झर्दा। देखेपछि बासन्ती चिउला, प्रकृतिको मधुरसको पिउला। पोखरामा रसाउँछ पानी कुल कुल, सिर्जनाका भाका दिन्छ चरी बुल बुल। पात पातमा जब लेख्छन् खेचरले गीत, रवि पनि लुकामारी खेल्छ बादलसित। जब हुन्छ प्रकृति गुन्जन, मयुर नाच्छ हाम्रो बागकुञ्जमा। माछा फुस्रे मक्ख पर्छ फेता गुथी शिरमा, क्षेत्र प्रताप लाली गुराँस बन्दै फुल्छन् भिरमा। महामाया टोलाउँछिन् सन्तानको पिरमा, मादी किती पूर्णिमा त खेल्छिन् मादी तिरमा। वसन्तमा प्रकृति फुले, सुर स्वर्ग फर्कन नै भुले। होस् त, हाम्रा गन्धर्व मङ्गलप्रसादको साथमा म महादेव अधिकारी हजुरहरूबाट बिदा माग्छु। नमस्कार।